The name of the game.
All right, La Liga season of 2017-18 just kicked off, and obviously the talk of the town every year it is Real Madrid and Barcelona. Can Atletico Madrid challenge for the title? Can Sevilla do one better than last year? It's still there, but they need to prove it and do it. It is so very difficult against not just the top sides, Real Madrid and Barcelona. They are not just the top sides of Spain, they are top sides of the world as well. Season ko suruwatma ke kasto tayari bhayeko cha? How is the game going on? I have a Barcelona and a Real Madrid fan right here with me in the studio. Santosh Dawadiji is a Real Madrid fan and Sankar Sapkotaji is a Barcelona fan. We're going to talk about the games played. But first of all, let's watch the highlights of Barcelona against Real Betis. Game jityo Barcelona 2-0ले। Obviously one own goal and Sergi Roberto with another goal. यो सुरुवात राम्रो हुनु एकदमै जरुरी थियो नि, हैन? अब अभियसली शङ्कर भाइलाई अलिकति के हुन्छ कसो हुने उत्सुकता त थियो होला गेमभन्दा अगाडि त, because pre season त्यति उत्कृष्ट भएको त होइन।
प्रि सिजनमा चाहिँ अब हामीले ठुल्ठुलो क्लबलाई हरायौँ, त्यसपछि अब एल क्लासिको दुईवटा एल क्लासिको हार्नु सिजनको अगाडि पक्कै पनि राम्रो कुरा त होइन।
होइन
त्यही पनि अब हामीले जसलाई जितोस् भन्ने चाहन्छौँ उसैसँग यसरी सिजनको सुरुमै हार्दा सुखद सुरुवात होला जस्तो चाहिँ लागेको थिएन। तर बिस्तारै अब प्लेयरहरूमा पछाडि राइट ब्याक नेल्सन सेमेडो हिजो जो एकदमै राम्रो खेल्यो, त्यसपछि स्क्वाडमा अलिकति केही कन्फिडेन्स थोरै बिल्डअप भएको कि जस्तो लाग्यो।
भएको छ, लागेको छ।
हजुर,
यो खेलको लागि तपाईँलाई के लाग्छ, भेलभार्डे कतिको प्रेसरमा थिए जस्तो लागिरहेछ तपाईँलाई?
प्रेसरमा थिए। अब लाइक पहिलाको कोचहरू लुइस एनरिके, पेप गार्डियोलाहरू कोचले उनको त्यो करियरमै अथवा बार्साको जति कोच भए उनीहरूले त्यति सुरुमै एल क्लासिको हारेर सुरु गरेका थिएनन्। अब आफ्नो राइभल, बिगेस्ट राइभल रियल म्याड्रिडसँग खेल आफ्नो अफिसियल खेलहरू हारेर सुरुवात गर्नु सुखद कुरा चाहिँ होइन।
ओके, होइन, but they needed to bounce back, होइन?
यसैले प्रेसर थियो, नेमारले छोड्नु, हरेक कुराहरूले गर्दा अब प्रेसर चाहिँ अफकोर्स थियो।
ओके, अब तपाईँ रियल मड्रिड फ्यान, नेमार बार्सिलोनामा हुँदा र भेरी लास्ट मिनट नेमारले क्लब छोड्दा र बिफोर प्री सिजन नै थाहा भइसकेको भए मेबी बार्सिलोनाले अडप्ट गरिसक्थ्यो कि नेमार बिनाको टिम के हुन्छ भनेर। तपाईँलाई आफूले एज अ अपोनेन्ट भएर हेर्दाखेरि भन्दाखेरि पनि एज अ बार्सिलोनालाई दर्शक भएर हेर्दाखेरि चाहिँ नेमार भेरी लास्ट मिनटमा जाँदाखेरि अब अडप्ट हुन गाह्रो हो जस्तो लागिरहेको छ बार्सिलोना टिममा, के देखिरहनु भएको छ?
अब अभियसली त्यो त हुन्छ नै, अलिअलि फरक त परि नै हाल्छ, किनभने नेमार भनेको त्यो क्वालिटीको प्लेयर हो जुन he could turn any game and it's very difficult to find his replacement.
Okay, you could turn any game है। एकदम सही कुरा, एकदम सही कुरा।
It's almost impossible for right now, किनभने उसको अब जुन क्वालिटीको प्लेयर छ अब एकदम गर्न सकिने मात्रामा छ, like Messi, Ronaldo, Neymar, they are equally good.
Okay okay, definitely, एकदम सही कुरा, एकदम सही कुरा। top 5 Players भनेको टप 5 नै हो वर्ल्डमा त, हो
त्यस कारणले गर्दाखेरि बार्सिलोनाको अब अलिकति अब गाह्रो त भइ नै हाल्छ होइन, but Barcelona is still Barcelona, yeah still Barcelona.
Still Barcelona। हिजोको गेमको कुरा गर्दाखेरि होइन, the way भेलभार्डे आइसकेपछिको बार्सिलोना र लुई एनरिकेले छोडेको Barcelona, do you think there is any difference कि सिस्टम त्यही नै हो अझै पनि?
अब त्यो अब लुइस इनरिकेको र उसको स्ट्राटेजी झनै झनै सेम सेमै छ, तर अब सबै कोचको आफ्नो आफ्नै एउटा होइन, आफ्नो आफ्नै एउटा तरिका हुन्छ, आफ्नो आफ्नो अब टेक्निकली आफ्नो आफूले आफूले सोचेर खेलाउने हो सबै कोचले।
ओके, फिलोसफी त भइ नै हाल्छ।
अब अहिलेको बार्सिलोना कोच भेलभार्डे होइन, उसले अब अरू क्लबमा राम्रो गरेकै हुनाले बार्सिलोना जस्तो क्लबको कोच हुनलाई त्यतिकै त आइँदैन होइन।
आएका हुन्, त्यसै त आइँदैन, आइँदैन।
त्यसैले गर्दाखेरि बार्सिलोनाको अब धेरै कुराहरू अब बार्सिलोना फ्यानलाई सोद्धा राम्रो, तर पनि मैले चाहिँ के भन्छु भने एउटै लिग फलो गर्ने भएको हुनाले Barcelona can still fight for the title even with the Valverde, they still have the team.
Still fight for the title, they still have the team, they still have the team है। मैले त्यही चिज तपाईँलाई त्यही चिज नै सोध्न खोजेँ अब खास होइन।
हजुर,
अब तपाईँलाई सोद्धाखेरि हिजोको गेममा रियल बेटिससँगको गेममा जुन प्रकारको ठिक छ, मेसी बिना पनि अब हामीले खेल्नै पर्यो, डेलाफुले पनि अब पर्फर्मेन्स एउटा सर्टन लेभलसँग गरेकै हुन् होइन। Are you happy with the system जुन प्रकारले बार्सिलोना जुन प्रकारको सिस्टममा खेलिरहेको थियो र रिजल्ट ल्याइरहेको थियो, अब तपाईँ ह्याप्पी हुनुहुन्छ?
अब चाहिँ अब बिस्तारै हामीले खेलिरहेको फर्मेसन चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
फर्मेसन चेन्ज हुन्छ।
पहिला 4-3-3 खेल्थ्यौँ, अब चाहिँ 4-2 4-4-2तिर जाने हो कि अब स्ट्राइकर सुवारेज
ओके, जुन बेस्ट स्क्वाड छ त्यसको अडप्टेबल चाहिँ सिस्टम चाहियो होइन?
हो एकदमै।
हामीले चाहिँ लास्ट सिजन चाहिँ राइट सबै खाली थियो, अपोनेन्टले सबै विक थाहा पाउने अनि एट्याक राइटबाट हान्ने थियो।
ओके,
अहिले चाहिँ बिस्तारै हाम्रो राइट चाहिँ स्ट्रङ भयो, सेमेडो पोर्चुगिजबाट बेनेफिकाबाट ल्याएको सेमेडोले गर्दा राइट चाहिँ स्ट्रङ भएको छ। हिजो चाहिँ फेरि लेफ्टबाट चाहिँ अलिकति कमजोर भयो कि।
समहाउ मलाई चाहिँ बार्सिलोनाको अब के पनि लाग्छ भने should they not be looking for a very good center back as well?
अब चाहिँ उम्टिटी छ, पिके छ, मास्किरानो पनि ट्याकलिङको लागि एकदमै राम्रो छ। हिजो पनि एकदमै एउटा गोल लगभग धन्नै बचायो। जहाँसम्म पर्दैन मेरो विचारमा चाहिँ। मार्लोन सान्तोस किनेको छ, is great talent, adapt हुन्छ जस्तो लाग्छ।
Adapt हुन सक्छ जस्तो लाग्छ। That's fine. So you are obviously happy with the result and how they played against Real Betis.
yes, मलाई चाहिँ हिजो स्क्वाड देख्दा हामीसँग भएको प्लेयरहरूमध्येको राम्रो स्क्वाड हो हिजो र I am happy with the result.
Good start to the season. राम्रो स्क्वाड हो। Okay, thank you very much. अब हामी रियल मड्रिडको गेमतर्फ लागौँ। रियल मड्रिडको खेल भयो डेपोर्टिभो ला कोरुनासँग। Deportivo La Coruña has had a big history, तर रिसेन्ट सिजनमा भने उनीहरूको पर्फर्मेन्स त्यति सन्तोषजनक छैन। Let's first watch the game and 3-0 Gareth Bale scores and it seems Gareth Bale last इयरको इन्जुरीको आगमन पछिको जुन फर्ममा थिए उनी उत्कृष्ट फर्ममा थिएनन्। Maybe this season he's gonna come back to his best and we're gonna see those beautiful runs one more time. Gareth Bale कुरा गर्दाखेरि the way we saw him in Tottenham Hotspur, जुन प्रकारको संसारकै आँखा परेको थियो एकचोटि रियल मड्रिडले बिग बाई अनि आएर ग्यालाक्टिकोस अफ स्टार्समा पनि उनी अडप्ट पनि भए, खेले पनि।
Exactly.
यो season do you think this time he's gonna prove?
Of course, of course.
हो हो, किन लास्ट इयर अभियसली इन्जुरी भएपछि फर्किँदाखेरि गाह्रै छ टिममा।
He will prove. उसको कस्तो भने अब लङ टाइम इन्जुरी भयो, जब प्लेयर इन्जुरी हुन्छ त्यो पनि मेजर इन्जुरी होइन, त्यसपछि ब्याक गर्नलाई अलिक गाह्रै हुन्छ, टाइम लाग्छ।
ओहो, ओके, अच्छा,
So he didn't get that much time to prove himself last year, but this year is his year.
okay, हो हो, he's gonna है, अलिकति पम्प्ड अप पनि देखिन्छ सुरुवाती अवस्थादेखि नै, I'm gonna do it भन्ने नै छ है।
He is gonna show you. He is gonna show you, yeah.
अब रियल रोनाल्डोको रेड कार्डसम्म त नजाउँ हामी, होइन, त्यो कन्ट्रोभर्सियल कुराहरू नगरौँ। अभियसली रोनाल्डो नहुने भन्ने बित्तिकै टिममा केही खड्को हुन्छ, तर I think Zinedine Zidane is such a smart coach होइन, Very smart.
Very smart.
उनलाई रोनाल्डोको एज पनि थाहा छ, उनको अबको क्यापेबिलिटी पनि थाहा छ, रोनाल्डो कति समयसम्मलाई टिममा चाहिन्छ भन्ने पनि थाहा छ। He has made that particular team so strong even without Ronaldo नि।
एकदम सही हो, सही हो, सही हो।
सही हो? तपाईँलाई के लाग्छ?
मलाई पनि हो लाग्छ। उनीहरूसँग अब चाहिँ young talent 25, less than 25 भनेको 5-6 जना छ।
यस,
एसेन्सियो एकदमै राम्रो छ, एकदमै राम्रो छ।
यो एकदमै ट्यालेन्टेड, यस, हो हो हो,
इस्को मिडफिल्डमा जस अपोनेन्ट भएर पनि एप्रिसिएट गर्ने खालको छ उनीहरूको स्क्वाड अहिले चाहिँ।
होइन होइन, त्यो त गर्नु पनि पर्छ।
हो हो,
There is a rivalry in certain point, but you have to appreciate whoever plays good football. After all we are a football lovers rather.
Kroos, अब क्रुस मोड्रिकको ड्यु एकदमै उनीहरूको हाम्रो जावी इनिस्टा पहिलाको जस्तो लोभ लाग्दो छ कि उनीहरूको खेल हेर्नको लागि।
हो, त्यो आउँछ है अहिले हेर्दाखेरि। अनि स्पेसली तपाईँको आसेन्साओको यो पालिको फर्म हेर्दा होइन, how happy you are, र अब बेन्जामा मात्रैमा निर्भर गर्नु परेन नि मेन सेन्ट्रल एरियामा, त्यसमा कतिको खुसी हुनुहुन्छ तपाईँ?
Not only me, every football fans are happy with Asensio.
Okay okay
Barcelona fan, Liverpool fan, Premier League fan, right?
okay, उनको गेम देखेर
Everyone is happy. If they love football, everybody will love Asensio because he's very young and very talented.
nice.
About Morata was there, right? And Asensio was there.
हो
अब कम्पेरिटिभली मोराटा भनेको अब जुभेन्टसमा पनि खेलेर आएको होइन, म्याड्रिडमा खेलेर आएको, सक्सेसफुल सिजन भएको मान्छे मोराटालाई अब त्यागेर असेन्सियो राखेको हो।
हो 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 हो, भनेपछि त केही छ र नै राख्यो।
If there was nothing होइन, Right, ऊभित्र केही थियो भन्ने कुरा जिदानलाई थाहा थियो।
Yeah, they would not have picked up. Yeah, एकदम डेफिनेटली। हो हो,
Maybe we didn't know, हामीलाई त्यति थाहा हुँदैन किनभने कोचले त अब एभ्री डे देख्छ, उसको भित्री उसको पोटेन्सियल के छ भित्र, त्यो कुरा जिदानलाई थाहा थियो।
उसले एभ्री डे देख्छ उसको, हो, उसको इम्प्रुभमेन्ट। या यस,
त्यही भएर he sacrifice Morata to keep Asensio.
हो
So Asensio will do very good in future.
हो। अब उहाँले पनि भर्खरै भनिहाल्नुभयो, looking at the midfield of Real Madrid right now, the depth they have and the quality they have भन्छु क्या म होइन।
Yeah. Right.
फ्रम यङ्स्टर्सदेखि एक्सपिरियन्स, फ्रम क्रुजदेखि इस्कोसम्मको कुरा आउँछ, काजेमेरो जस्तो एकदम स्ट्रङली बिल्ट डिफेन्सिभ मिडफिल्डरहरूका कुरा आउँछन् होइन। So finally do you think यो पर्टिकुलर सिजन पनि you have the squad to win the title?
Everybody knows that.
Does he know that?
I think he does.
मेरो विचारमा अब सुरुमा चाहिँ लास्ट सिजन पनि म टाइटल जित्छ भन्ने कुरामा थिएँ।
Okay,
अहिले चाहिँ अब पहिलाको भन्दा केही घटेको छ, तर पनि थोरै हामीले केही इम्प्रुभ गर्ने भने अझै पनि हामीले जित्न सक्छौँ।
जित्न सकिन्छ, but there needs to be an improvement.
पोहोरको भन्दा लास्ट इयरको भन्दा, Yes last इयरको भन्दा थोरै विक पोजिसनमा चाहिँ छौँ, तर league नै नजित्ने गरी चाहिँ छैनौँ।
There needs to be an improvement. Okay, लिग नै रहेछ। So It is going to be a long season, होइन?
Yes,
सर्टन कुनै पोइन्ट आउँछ जहाँ यी दुई टिम यति ठुला टिम हुन् कि उसले च्याम्पियन्स लिग यो बुधबारै खेल्ने बित्तिकै शनिबारै गएर एल क्लासिको पनि खेल्न सक्नुपर्छ, एथलेटिकोसँग भिडिरहेछ, सिभियासँग भिडिरहेछ, त्यो एउटा सर्टन क्रन्च पोइन्टहरू नै डिफ्रेन्सिएट गर्दो रहेछ क्या यी दुई टिम बिच, होइन र? त्यो मोमेन्ट र त्यो सिचुएसन क्या, rather than being good or bad भन्दाखेरि पनि त्यो पर्टिकुलर मोमेन्टमा कसको बेस्ट अभाइलेबल टिम छ त?
छ।
एक्ज्याक्टली, बेन्च स्ट्रङ हुनु पऱ्यो मेन।
यस, है,
अब रियल म्याड्रिडको बेन्च भनेको एकदमै स्ट्रङ छ अहिले, होइन?
ओके
तपाईँको अब मेन प्लेयरहरू इन्जुर्ड भयो अथवा अनएभाइलेबल भयो भने, होइन, सेकेन्ड चोइस प्लेयर पनि that world class, better than the top team,
okay okay. अब रियल मेड्रिड त यो गेममा त यति पनि प्रुभ गर्यो कि even we have 10 man, even 10 म्यानसँग पनि इभन सर्जियो रामोसको रेड कार्डले नि हामीलाई फरक पर्दैन
even without Ronaldo, without Bale. Yeah. Sergio रामोसको बानी नै छ, होइन? अब खाइरहन्छ त्यो।
है। अब he has that particular
Broken the record of the red card. Yeah.
है रेड कार्ड, अब 18 भनेको त त्यति चान्चुने त होइन,
So we expect that, like अब जब
but he has that fighting spirit नि।
because he's probably the best defender we have ever seen in our generation.
हो, हुन पनि सक्छ है।
Like Maldini, अब ऊ भनेको अलि पहिलाको भयो, होइन? अहिलेको यो मोडर्न एरामा रामोस जस्तो डिफेन्डर कमै छन्
यो पर्टिकुलर जेनेरेसनमा डिफेन्डर भन्दा पनि म चाहिँ डिफेन्डर प्लस पर्सनालिटी भन्छु कि रामोसलाई चाहिँ त्यही भन्न खोजेको।
and is a very good leader. Red card त पाउँछ, किन डिफेन्डरले नै हो रेड कार्ड पाउने।
The way he leads the team and same wise Piqué यतापट्टि
पिके टु
हो
होइन, these two, how did Spain became so famous भन्दा या सक्सेसफुल भन्दाखेरि these two when they play for each other's team they give their blood and sweat.
हो
When they combine together to play for Spain they give their blood and sweat together के।
राइट,
त्यो कम्बिनेसनले नै I think त्यो ब्यारियर तोडिएको हो र स्पेन इन्टरनेसनली पनि सक्सेस भएको हो
हो।
दुइटाको
है।
वर्ल्ड कप हो, 2010को वर्ल्ड कप जित्नुमा पनि अब दुईवटा टिमको
कम्बिनेसन राम्रो हुन्छ।
यस, डेफिनेटली मात्रै नै, नभए सधैँ नै त्यो नमिल्दाखेरिको उनीहरू हार हुन्थ्यो।
कम्बिनेसन एकदम मिलेर त हो नि, पछाडि डिफेन्डरतिर
Finally they agreed, played together and they won the title together है। So end of the season, do you think Atletico Madrid सिभियाहरूले के च्यालेन्ज गर्न सक्छ टप टूलाई?
सक्दैन। अब एथलेटिको मड्रिड भने चाहिँ अहिले ब्यान भए कोस्टालाई फर्काउने कुरा थियो, त्यो पनि के हुन्छ थाहा नै छैन।
फेरि पनि सक्दैन? Oh yeah. So they don't have the depth at all in the team.
Depth अब लास्टमा रियल बार्साको बिचमा फाइट हुने।
Barca and your say same thing?
यस्तो हो, एथलेटिको म्याड्रिड भनेको एकदमै ब्यालेन्स टिम हो। They have very good coach, they do have chance, they won also before 2 years, right?
Okay. Okay.
They won and even last year they were fighting, but यस्तो हुन्छ कि अब स्क्वाड जो हुन्छ नि, बेन्च स्ट्रङ नभएपछि एउटै खेलाडी युज गरिरहँदाखेरि
हो, लिग नै जितेकै हो। एभ्री टाइम चाहिँ त्यो 100% आउँदैन।
लास्टमा गएपछि अब चिप्लिँदै जानु कारण त्यो हो।
सही हो,
So they have very little chance, तर हुँदै हुँदैन भन्न सक्दैन।
very little chance
It's a football and Barcelona can win, Madrid can win and Atletico can win too.
Madrid can. What about, ठिक छ लालिगा त भयो, what about, do you think you can retain Champions League one more time?
There is possibility.
There is possibility because there is that squad and there is the coach as well.
Yes, I think 90% because the depth of the squad is very, very strong.
And you're going to win Champions League?
It's difficult question, but मलाई जित्छ जस्तो लाग्छ। अब we need to signing अझै पनि हाम्रो कोचलाई थाहा छ, हामीलाई पनि थाहा छ भने चाहिँ बोर्डलाई पनि थाहा छ होला।
एकदम या
अब डेम्बेले ताकिरहेको छ, डेम्बेले ल्याउने बित्तिकै र अझ एउटा मिडफिल्डर ल्यायो, नाइसको सेरीको कुरा चलिरहेको छ, मिडफिल्डर ल्याउने बित्तिकै हामी पनि कम चाहिँ हुँदैनौँ, जस जित्छ जस्तो चाहिँ लाग्छ।
हो, कम चाहिँ हुँदैन, but still that's fine. ठिक छ।
I'm positive.
Still the year, I think Ronaldo and Messi, they are going to have amazing season. Who's going to be at the top, we will only know at the very end of the season. Neymar wants to prove himself separately.
Yeah.
He might do it with PSG. I think for all football lovers, the football world has त्यो horizon अलि ठुलो भएको छ क्या अझै,
हो,
एकदम ए हो।
होइन? नेमारको उता जाने बित्तिकै from every team, any team can win a Champions League भयो क्या।
भयो।
Everybody will follow PSG.
या रमाइलो भयो नि, रमाइलो भयो।
रमाइलो भयो, positive points हो त्यो हजुर।
It's the grow of football, positive points आयो। Alright, Shankarji, Santoshji, I would like to wish good luck. I cannot say which is going to win or what is going to happen at the end of the season. We're going to talk. I'm going to invite you guys time and again.
No problem.
फेरि पनि कुरा गरौँला, कसले कसले जित्दै जान्छ गेमहरू हेर्दै जाउँला। Thank you so much for coming.
Thank you.
Thank you.
The name of the game. The name of the game.